देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, मुलुकको एकमात्र पूर्वाधार विकास bank Nepal infrastructure bank limited, जसमा लाखौं नेपाली लगानीकर्ताहरूको लगानी रहेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले विगतको 6 दिनदेखि लगातार पोजिटिभ सर्किट हिट गरेको छ र अहिलेको रिसेन्ट सेयर प्राइस 594 रहेको छ र योभन्दा अगाडि 600 भन्दा पनि धेरै क्रस भइसकेको अवस्था थियो, तर केही चलखेलको कारण नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयरमा करेक्सन आएको छ। तर नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर प्राइस यो भविष्यमा अझ नै बढ्न सक्छ, यसमा कुनै पनि शङ्का छैन। आज यही विषयवस्तु समेटेर मैले यो भिडियो बनाएको छु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड मुलुकको पहिलो पूर्वाधार विकास बैंक हो र यसमा नेपाल सरकार लगायत अन्य धेरै सरकारवाला निकाय जस्तै कि इन्सुरेन्स कम्पनी, ब्याङ्क र अन्य इन्भेस्टमेन्ट ब्याङ्क लगायत प्रतिष्ठित व्यक्तिहरूको पनि लगानी रहेको छ। र नेपाल इन्फ्रास्ट्रक्चर बैंकले भर्खरै सेयर लगानीकर्ताको लागि 8 करोड किता सेयर जारी गरेको थियो, जसमा धेरै नेपाली लगानीकर्ताहरूले आइपिओ एप्लाई गर्नुभएको थियो। र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको यो आइपिओमा सम्पूर्ण लगानीकर्ताहरू लगायत ब्रोकर र सरकार सबै मालामाल भएको हो। र यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर केही महिनादेखि निफ्रामय भएको छ। नेपालको इतिहासमा सबैभन्दा बढी सङ्ख्यामा प्राथमिक सेयर निष्कासन गरेको यो ब्याङ्कमा आवेदन पनि इतिहासकै सबैभन्दा धेरै आवेदन परेको छ। र ब्याङ्कले ठूलो सङ्ख्यामा आइपिओको माग गरेसँगै नेपाली बजार एकदमै चुलिएको छ। र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओमा 15,29,460 जना आवेदनकर्ताले 18 अर्ब 12 करोड 86 लाख 72 हजार रुपियाँ बराबरको 18 करोड 12 लाख 86 हजार 720 किताको लागि आवेदन गरेका थिए। र यो सर्वसाधारणको लागि माग गरिएको 7 करोड 58 लाख 40 हजार भन्दा 2.49 गुणा बढी आवेदन परेको हो। र नेपालमा 15 लाख भन्दा बढी लगानीकर्ताले आवेदन दिएको यो पहिलो पटक नै रेकर्ड रहेको थियो। र यो आइपिओमा 14,75,080 वटा योग्य आवेदनकर्ताले आइपिओ भरेका थिए भने 6,276 जनाको आवेदन रद्द गरिएको थियो। र यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओमा धेरै डुप्लिकेट एप्लिकेसनहरू पनि परेको थियो र यसलाई स्क्रिनिङ गरेर अत्याधिक मात्रामा डुप्लिकेसन लगायत अन्य क्राइटेरिया मिट नभएका एप्लिकेसनहरूलाई रद्द गरिएको थियो। यो ब्याङ्कको उक्त आइपिओमा 10 किताको दरले आवेदन दिने 34,030 जना आवेदनकर्ताले 3,40,300 किता र 20 किताको दरले दिने 29,854 आवेदकले 5,97,080 किता, 30 किताको दरले आवेदन दिने 20,248 जना आवेदनकर्ताले 6,07,440 किता र 40 किताको दरले आवेदन दिने 16,934 जना आवेदनकर्ताले 6,77,360 किता र 50 किताको दरले आवेदन दिने 1,79,938 जना आवेदनकर्ताले 89,96,900 किता सेयर, त्यसैगरी 50 किताभन्दा बढी आवेदन दिने 11,94,004 जना आवेदनकर्ताले पनि 50 किता नै सेयर हात पारेका थिए भने गोला प्रथाबाट 50 किताभन्दा धेरै आवेदन दिने 4,92,072 जनाले थप 10 किता गरी 60 किता सेयर प्राप्त गरेका थिए। र यो ब्याङ्कको सेयरको दोस्रो बजार कारोबार अघिल्लो आइतबार फागुन 2 गतेदेखि नै प्रारम्भ भएको थियो र नेपाल स्टक एक्सचेन्जले बैंकको पहिलो कारोबारको लागि ओपन रेन्ज न्यूनतम 113 रुपियाँ 62 पैसादेखि अधिकतम 340 रुपियाँ 86 पैसासम्म तोकेको थियो। आइतबारको स्पेसल प्री ओपनिङ सेसनमा बैंकको कारोबार प्रति किता 340 रुपियाँमा भएको थियो भने बैंकको 10 किता सेयर प्रति किता 340 रुपियाँमा खरिद बिक्री गरिएको थियो। फागुन 2 गतेबाट कारोबार प्रारम्भ भएसँगै बैंकको सेयर मूल्यमा दिनहुँ 10% को हाराहारीमा वृद्धि भएर पोजिटिभ सर्किट लाग्दै आएको थियो र कम्पनीको सेयर मूल्य डेली वृद्धि हुँदाहुँदा लगानीकर्ताहरू मालामाल नै भएका थिए भने स्टक ब्रोकर र नेपाल सरकार पनि मालामाल भएका थिए र स्टक ब्रोकरलाई पनि यो सेयर खरिद गर्नका लागि अत्याधिक मात्रामा डिमान्ड रहेको थियो। बैंकको आइपिओमा न्यूनतम 50 किता आवेदन दिने सबै आवेदनकर्ताले 50 किता नै आइपिओ हात पारेका थिए र 50 किता सेयर प्राप्त गर्ने सेयर धनीहरूले भर्खरै मूल्यमा सेयर बिक्री गर्दा लगानीकर्ता, सरकार र स्टक ब्रोकरले धेरै नै कमाएका छन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको फरवरी 22मा 660 रुपियाँ प्रति सेयर बजारमा खरिद बिक्री भएको थियो मित्रहरू, र त्योभन्दा अगाडि लगातार सर्किट ब्रेक हुँदै गएको थियो। फरवरी 14मा यो एलटिपी 374 थियो भने यो पछि 411, 452, 497, 546 हुँदै 600 र 660सम्म पुगेको थियो भने फरवरी 23मा यो करेक्सन भएर 594 रुपियाँ भएको छ र म्युचुअल फन्डको आरक्षणको सेयरको कारण नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको लगानीकर्ता मारमा परेका छन् र दोस्रो बजारमा सूचीकृत भएसँगै दैनिक जसो 10% मूल्य बढिरहेको यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर मूल्यमा मंगलबार नेगेटिभ सर्किट हानेको छ। मंगलबार पनि बजार खुलेसँगै 10%ले नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर केही समय लगतै नेगेटिभ सर्किट हिट गर्न पुगेको थियो। मंगलबार बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर मूल्यमा स्वाभाविक करेक्सन भन्दा पनि म्युचुअल फन्डले खेलेको अस्वाभाविक गिरावटको कारण प्राइसमा अत्याधिक मात्रामा गिरावट आएको छ। म्युचुअल फन्डले बजार खुलेसँगै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सेयर मूल्य 10% बढेसँगै ठूलो किता सेयर बिक्रीको लागि ल्याएको थियो, जसकारण उच्च गिरावट आएको थियो। कुनै पनि व्यक्ति वा संस्थालाई आरक्षण दिइएको सेयर सीमित अवधिसम्म बेच्न नपाउनुपर्ने लगानीकर्ताहरूको माग रहेको छ। स्थानीयको नाममा जलविद्युत आयोजनाले जारी गरे सेयर जस्तै लगानीकर्ताले 3 वर्षसम्म बिक्री गर्न पाउँदैनन् भने सोही कोटाभित्र रहेका आरक्षणका नाममा म्युचुअल फन्डले पाएको सेयर तुरन्तै बिक्री गर्न पाउँछन् र नियामक निकायले म्युचुअल फन्डलाई नियमनको दायरामा नल्याउँदा बजारमा थप अन्यल सिर्जना भएको छ र अबको दिनमा आरक्षणमा दिइएको यो आइपिओको सेयरको जुन प्रणाली छ यो पनि खारेज गर्नुपर्ने भन्ने लगानीकर्ताहरूको डिमान्ड रहेको छ र सामान्यतः बजारलाई अस्थिरतातर्फ जानबाट जोगाउँछन् भनेर त्यस्तो व्यवस्थापन गर्न आरक्षणको नाममा ठूलो सङ्ख्यामा सेयर दिइने हो, तर म्युचुअल फन्डले आरक्षणको नाममा पाएको सेयरले बजारमा थप अस्थिरता ल्याएको देखिन्छ। मंगलबार बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयरमा एकै दिन 20% उतार चढाव आउनुमा म्युचुअल फन्डको मुख्य भूमिका रहेको लगानीकर्ताहरूको आक्रोश रहेको छ। सुरुवाती समयमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर मूल्य 10%ले बढेसँगै म्युचुअल फन्डले नाफा बुक गर्ने नाममा आफूसँग भएको ठूलो किता सेयर बिक्रीमा ल्याएको अवस्थामा नेगेटिभ सर्किट हान्न पुगेको थियो। अब मित्रहरू, यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको जुन सेयर छ यसमा एकदमै चाम छ, किनभने यसमा नेपाल सरकारको पनि लगानी रहेको छ र अन्य ब्रान्डेड अर्गनाइजेसन जस्तै कि नेपाल रिइन्सुरेन्स कम्पनी र कमर्सियल ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क यस्ता ब्रान्डेड अर्गनाइजेसनहरूको पनि यसमा लगानी रहेको छ र यो कम्पनी पूर्वाधार विकास कम्पनी हो। तसर्थ यो कम्पनीलाई भविष्यमा अझ धेरै थप सेयर खुलाउनु पर्ने हुन्छ, किनभने पुँजीको आवश्यकता छ र यो एउटा मात्र पूर्वाधार विकास बैंक हो। तसर्थ यसको फ्युचर राम्रो छ। यसलाई होल्ड गर्न सकियो भने यो अर्को नेपाल रिइन्सुरेन्स कम्पनी बन्न सक्ने सम्भावना उच्च रहेको छ। नेपाल रिइन्सुरेन्स कम्पनी पनि सुरु सुरुमा 400-500 को हाराहारीमा कारोबार भइरहेको थियो। बजार खुलेसँगै 4-5 दिनको अन्तरालमा भने केही महिनापछि यो 1400 1500 हुँदै 1700 सम्म कारोबार भइसकेको अवस्था हो र अहिले पनि 1500 1600 को हाराहारीमा कारोबार भइरहेको छ। तसर्थ होल्ड गर्न सक्यो भने यो गोल्ड हुन्छ मित्रहरू र तपाईहरुको लगानी अहिले लाखौँ छ, त्यो 1 लाखबाट 3 लाख 4 लाख पनि हुन समय लाग्दैन। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।